तपाईँलाई तराईतिर जाँदाखेरि अनि उहाँहरूको संस्कार, रीतिरिवाज, चाडपर्व के केमा सामेल हुनुभयो तपाईँ?
ए उहाँ तराईमा जाँदाखेरि अनि उहाँ अब होलीमा होइन, होलीमा गएँ म। अब उसमा के अरे छठमा त जान्थेँ। छठमा जाँदाखेरि अब जाने टाइममा एकचोटि अब बच्चा सानै थियो अनि त्यो गएन। त्यहाँबाट अनि होलीमा गएँ। त्यहाँबाट पूजाहरूमा जाँदाखेरि अब हाम्रो यतातिरको जस्तो अलि नहुँदो रहेछ, कस्तो भने अब उतातिर अब ऊ नै लाउनु पर्ने, साडी नै लाउनु पर्ने होइन, साडी नै लाउनु पर्ने। अब यता हाम्रोतिर त अब त्यो हुन्न नि त होइन, अब कुर्ता सुरुवाल लायो उ गरे नि हुन्छ है, साडी नै लाउनु पर्ने उ गर्ने। अब के अरे घरको बुहारी भइसकेपछि सबै अब रीतिरिवाजहरू सबै पुर्याउनै पर्ने के। तर त्यस्तो पहाडको भइकन नि उहाँको अब के अरे तराईको घर र तराईको सासू ससुरा भए पनि त्यस्तो मलाई कुनै ऊ अन्तर ऊ गर्नु भएन। यो
छठ मान्नुभयो तपाईँले तराई गएर?
छठ मानेन, अब बच्चा सानै थियो त्यहाँबाट अनि सानै थियो एकचोटि, पहिलोचोटि ऊ जाने बेलामा बच्चा सानै थियो। त्यहाँबाट पछिल्लोचोटि जाने टाइममा अनि अब ऊ काठमाडौँ हुनुहुन्थ्यो, म यतै थिएँ। अब यताबाट बच्चा लिएर कता जाने, त्यही भएर गएन। होलीहरू चाहिँ म प्रत्येक सालै जस्तो मनाएर, तर यताको हेरी त उता धेरै हुन् है। अब दिनरात अब हाम्रो यता पहाडतिर त अब के अरे अब मेकअप गरौँ नगरौँ केही ऊ हुन्न नि होइन, अब सिन्दुरहरू यस्तो लाउँ नलाउँ केही हुन्न होइन। अब उहाँ चाहिँ अब भनौँ न अब कन्टिन्यूमा जस्तो लाएको एक घन्टा अगाडि छ भने पनि त्यो केही गरी अब पसिना ससिना आएर पुछ्यो भने पनि एक घन्टा पछाडि फेरि लाउनै पर्ने क्या, उनीहरूको पुरा मेकअपमै चल्ने। अनि त्यहाँबाट हामी त अब यतातिर बानी नभएको। प्रथममा त म पहिले अब बिहे नगर्दा पनि म त्यस्तो मेकअपपट्टि त्यस्तो आकर्षित नै थिएन क्या। अब जस्तो अब कतै हिँड्नु पऱ्यो भने पनि टी सर्ट लाउँथेँ, प्यान्ट लाउँथेँ, म हिँडिहाल्थेँ। त्यस्तो मेकअपपट्टि ऊ थिएन, यताउता मिलाउने ओर्ने त्यो थिएन मेरो।
तपाईँले भनेको कुरामा म थोरै थप्छु। जस्तो तपाईँ त फरासिलो हिसाबले बोलिराख्नु भएको छ होइन, तर मधेसमा महिलाहरू, चेलीहरू, बुहारीहरू बाहिरको पुरुषसँग, घर बाहिरका पुरुषसँग त्यति बोल्न पनि पाउँदैनन्, प्रायःजसो घरभित्रै बस्नुपर्छ होइन। अब नयाँ नयाँ दुलैहरू त घरबाट पनि निक्लिँदैनन् होइन, उनी त्यो सब देख्दाखेरि कस्तो लाग्दो रहेछ?
कहाँ निस्किनु हजुर, त्यो देख्दा चाहिँ कस्तो लाग्ने भने अनि यो कस्तो चलन होला, अब सबै एउटै हो होइन। अब देवर जेठाजु भनेको आफ्नो दाजुभाइ सोसरा नै जस्तो हो, कस्तो चलन होला। अब सासू ससुरा भनेको आफ्नो बाबुआमा सोसरा हो, किन यस्तो गरे होला कि भन्ने लाग्थ्यो मलाई। र मलाई अब म यताको पहाडको भइकन पनि तर उहाँको बुवा मम्मीले मलाई त्यस्तो अब योसँग बाहिर निस्केर हिँड्दा ओर्दा काम गर्दा ओर्दा र बोल्दा ओर्दा किन यसो गरिस् तैँले, किन यसरी बोलिस् उ गरिस् भनेर मलाई चाहिँ त्यो बोल्नु भएन, त्यस्तो बोल्नु भएन। र उताको चलन कस्तो रहेछ भने अब सकेसम्म बच्चा नआउन्जेलसम्म बाहिर निस्किनै नपाउने चलन रहेछ नि। तर मलाई त्यस्तो गर्नु भएन। हजुर।
जस्तो हजुरलाई चाहिँ चाडबाडको बेलामा त पहाड पनि आउनुभयो होला, ससुराली पुग्नुभयो होला, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको दसैँ तिहार अलि बढी महत्त्वका साथ मानिन्छ। त्यो बेला आउँदाखेरि कसरी चाहिँ सत्कार गरिराखेका थिए ससुरालीले? रक्सी पनि टक्र्याउँथे कि?
होइन, बियर थियो, रक्सीहरू पनि हुन्थ्यो, राम्रै हुन्थ्यो। संस्कृति यहाँबाट अब राम्रै गर्नुहुन्थ्यो, त्यस्तो चाहिँ केही थिएन। अब गर्दाखेरि अब आउँदाखेरि अब ससुरालीमा अब राम्रै हुन्छ। मलाई त त्यस्तो गरेको छैन। अब किन अब अरूले अब के होला थाहा भएन, मलाई चाहिँ त्यस्तो छैन यतातिर।
मधेसका युवाहरू भनौँ अथवा चेलीहरू अब भारततर्फको सीमा चाहिँ खुला भएको कारणले पारी पनि बिहे गर्ने, उताको चेली पनि यता आउने त्यो खालको चलन छ। तर सामान्यतया अब बिस्तारै समयक्रमले बढ्दै जाला आफ्नो ठाउँमा छ, तर अहिलेसम्म छ्यापछ्याप्ती रूपमा तराईको, मधेसको त्यताका केटाकेटीको यताका केटाकेटीसँग त्यति सजिलै बिहा चाहिँ हुँदैन। तर तपाईँहरूको भयो होइन, यसमा रोकटोक हुनुपर्ने, तराईको भन्नुपर्ने, पहाडको भन्नुपर्ने, त्यस्तो विभेद गर्नुपर्ने रहेछ कि रहन्छ?
हजुर हजुर।
आफूले भोगिसकेपछि के लाग्छ?
होइन, त्यस्तो त मलाई लाग्दैन रहेछ।
होइन, राम्रो रहेछ। अब यताको उता लाँदाखेरि राम्रै छ जस्तै लाग्थ्यो मलाई, अहिलेसम्म पनि मलाई राम्रो लाग्छ। अब हाम्रोतिर कस्तो भने चलन भन्दाखेरि अब दाइजो चाहियो, त्यो चाहियो, बाइक चाहियो, मलाई लाग्छ त्यो माग्दाखेरि अब पहाडमा कस्तो छ भने नमाग्दाखेरि दिँदाखेरि त्यो बढी रहेछ, अनि मागेर दिँदाखेरि त्यो कम रहेछ। त्यो दाइजो माग्दाखेरि अब यतातिर उति दाइजो माग्दैन, दाइजो नमागेपछि सबै कुछ दिनु नै पर्छ, भाँडा बर्तन अब कपडा लत्ता सुन सबै दिनु। हाम्रो तराईतिर कस्तो छ भने मागेर यति चाहियो पैसा, उति चाहियो गाडी, त्यो माग्दाखेरि मलाई तराईतिर नि कस्तो कस्तो लाग्छ।
तपाईँकै कुरा गर्दाखेरि पनि तपाईँले त मधेसको केटोसँग बिहे गर्नुभयो, तर तपाईँकै साथी सङ्गीहरूले त गरे छैनन् होला होइन? उनीहरूले के भन्छन् अनि तपाईँ आफ्नै धारणा पनि के छ मधेसप्रति?
ए मेरो साथीहरूले भन्छन् अब तिमी यसरी अब तराईतिर गरेछौ, अब तराईको अब भन्छ नि त अब धेरै जस्तोले अब के अरे दाइजो पाएन गरेन भने अब जलाउने ओर्ने होइन, जलाउने ओर्ने गर्ने, घरबाट निकाल्ने, खानाहरू नदिने होइन, अनि नदिने गर्ने गर्छन्। तिमीलाई कस्तो छ के छ भन्छन् मेरो साथीहरूले। म भन्छु कि मेरो जस्तो यता पहाडतिरको त्यस्तै छन् बसाइ, उनीहरूको अब घर र जन्मस्थलहरू चाहिँ तराई भए पनि तर सोच विचार चाहिँ पहाडकै जस्तो छ भन्छु म साथीहरूलाई।
हुन त फेरि तराईको मान्छेको सोच विचारै गलत भन्ने पनि होइन,
होइन, त्यस्तो हुँदै सबै म चाहिँ भन्छु कि पहाडको मान्छेहरूको नि सोच विचार सबैको एक हुनै हुँदैन नै।
मान्छे त भूगोल अनुसार कोही पहाडमा छन्, कोही लेकमा छन्, कोही तराईमा होलान्, त्यो त मान्छे अनुसार फरक पर्ने कुरो हो, ठाउँले फरक पार्दैन।
ठाउँले त कहाँ फरक पार्ने त, मान्छेको सोच र विचारले फरक पार्ने चिज हो। तर मेरो घर परिवारमा त्यस्तो छैन भनौँ न, अब यस्तो फलानाको यस्तो भनौँ न पहाडको केटी हो यस्तो गर्नुपर्छ, यसलाई त्यसो गर्नुपर्छ, त्यस्तो छैन। अब कुनै केही काम गर्नु पर्यो, कुनै अब ठुलै भनौँ न अब ठुलै अब गाडीसाडी निकाल्नु पर्यो, कतै केही जग्गा सग्गाको लागि गर्नु पर्यो भने अब उसलाई हाम्रो नानीको बाबालाई भन्दा मलाई नै सहमति गराएर गर्नुहुन्छ, तर त्यस्तो छैन भनौँ न।
अहिले अब तपाईँहरूलाई यो पहाडकै एउटा कुनामा भेटायौँ हामीले। अगाडिको जिन्दगी चाहिँ यही क्षेत्रमा यही ग्रिल उद्योग चलाएर बिताउने विचार छ कि सहरतिर बस्ने अथवा आफ्नै ठाउँ रौतहट पुग्ने विचारमा हुनुहुन्छ?
होइन, अब अगाडिको कुरा त के थाहा र, अब कहाँ पुग्छ, अहिलेको लागि त मैले यही नै हो, अब पछि के हुन्छ थाहा हुँदैन।
अहिले भनेपछि ठ्याक्कै आर्थिक उपार्जनको बाटो चाहिँ तपाईँहरूको ग्रिल उद्योग नै हो।
हजुर, अब मैले गरेर ग्रिल उद्योग हो, राम्रै चल्छ, अब त्यस्तो छैन।
कति जति कारोबार हुन्छ महिनामा, कस्तो हुन्छ?
होइन, महिनामा त्यस्तै पऱ्यो भने 1-1.5 लाख पनि कमाइ हुन्छ, कोही दिन अब 50 पनि हुन्छ, कोही बेला 0 पनि हुन्छ।
कोही बेला जेरो पनि हो।
अब त्यति त जोड त के भन्नु र, अब 2-3 महिना त अब त्यतिको मैले घरतिर पनि बसेँ, त्यहाँबाट अहिले त छैन हो ती, अब चाहिँ अब केही होला कि।
नानी पनि काखमा लिनु भएको छ, कतिमा पढ्दैछिन् अहिले नानी?
भर्खर अहिले नर्सरीमा भन्नु पऱ्यो भने अब लकडाउनले अब नर्सरी नर्सरी राखिहाल्यो, तैपनि अब के अरे लकडाउन खुलिसकेपछि अब पढ्छ नि भनौँ न होइन।
हुन्छ, तपाईँहरूले आफ्नो प्रेम सम्बन्धदेखि होइन विवाहमा परिणत हुँदासम्मका कथाहरू सुनाउनु भयो। तपाईँ रौतहटको मान्छे, उहाँ रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिकाको यो पहाडको छेउको मान्छे, संयोगवश मलेसियामा भेट भएर प्रेम सम्बन्ध चाहिँ विस्तार भएर विवाहमा परिणत भयो। अहिले छोरी लिनु भएको छ। मधेस र पहाडको साइनो चाहिँ यसरी नै प्रगाढ बन्दै जाओस्, तपाईँहरूलाई शुभकामना पनि छ।
अब यस्तो हो भने त अब यो 2 नम्बर प्रदेश 3 नम्बर प्रदेश पऱ्यो, हाम्रो 2 नम्बर प्रदेश पऱ्यो, अनि प्रदेश प्रदेश त मिल्नु पऱ्यो नि त।
हजुर धन्यवाद।
आडै आडैको प्रदेश भयो।
अनि अब 2 र 3 त मिल्नु पऱ्यो नि, अरू नमिल्यो भने।
अब पहाडको र तराईको अब छोरी जन्मेपछि छोरीले अब दुवैतिरको पहाडको पनि अब के अरे सबै गर्ने, तराईको नि गर्ने हुनु पर्यो।
उहाँले त नेपाली प्रष्टै बोल्नु भएको छ, तपाईँलाई भोजपुरी चाहिँ आउँछै आउँदैन?
भोजपुरी म सबै बुझ्छु होइन, तर बोल्न मलाई किनकिन मेरो मनले नै बोल्नै त्यति मन लाग्दैन होइन। त्यति अब बोल्न त बुझ्न त म A to Z नै बुझ्छु, तर त्यति मलाई बोल्न मन लाग्दैन है। अब कोही बेला बाध्यताले त परिहाल्छ बोल्नलाई, अनि बोल्नु।
हाम्रो के लुर बाटे त नि भोजपुरीमै हो जा हो। हुन्छ, तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हजुरहरूलाई धन्यवाद।
हजुर धन्यवाद।
हजुर नमस्कार।
धन्यवाद।
तपाईँ अहिले nepalchitra.com हेरिरहनु भएको छ। आज हामीले रामेछापको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 का खरानी टारमा रहनुभएका एक जोडीसँग गरिएको कुराकानी तपाईँहरूमाझ सम्प्रेषण गऱ्यौँ। रौतहटको चेलो त्यसै गरी रामेछापको चेलीबीच गाँसिएको यो सम्बन्ध तपाईँहरूलाई कस्तो लाग्यो? उहाँहरूले राख्नुभएको मत विचार।